भन्दा लुमा एजुकेसनमा गइसक्नुभयो भने टिचर साथीहरूको लागि है, विशेष गरेर लुमा अनलाइन भन्ने छ, टिचर मात्रै होइन अरूले पनि धेरै चिज यहाँ गर्न सक्छौँ। के के छ यसको कुरा हेर्नुहोस्। यो नेपाल सरकार शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको वेबसाइट हो। पहिलो कुरा यसलाई ल्याङ्ग्वेज चेन्ज गर्न मिल्छ। अहिले इङ्ग्लिसमा आएको छ, यसलाई तपाईँले नेपाली गर्नको लागि यहाँनिर क्लिक गर्नुहोस्, अनुवाद भन्नु नि नेपालीमा आउँछ। विशेष गरेर विद्यालय तहको कक्षा 1 देखि कक्षा 12 सम्मको सबै पाठ्य पुस्तकहरू यहाँ राखिएको छ। सुनिता म्यामले साइन्सको कुरा गर्नुभएको थियो कि होइन मलाई?
नेपालीमा कसरी ल्याउने भन्नुभयो सर?
यहाँनिर यो अनुवाद भन्ने छ, अहिले इङ्ग्लिस छ, यहाँ इङ्ग्लिस हुन्छ, फेरि नेपाली लेखेकोमा क्लिक गर्नुहोस् नेपाली हुन्छ। चाहिँ यो अनुवाद गरेँ
कहाँ भन्नुभयो
गुरु? यहाँ लास्टमा यो होमको साइडमा चाहिँ यो नेपाली अनुवाद भनेको।
ए ए ए लास्टमा
हजुर हजुर
यो नेपाली हो, यो इङ्ग्लिस।
ओके ल ओके, एकैछिन सुन्नु है त, सुन्नु हेर्नु, अहिले फेरि हामी कुरा गर्छौँ।
ए
मैले यसलाई नेपाली नै गराएँ। र 10 कक्षाको यदि कसैले साइन्स पढाउँदै हुनुहुन्छ भने साइन्समा क्लिक गर्नुहोस्। यो साइन्सको यहाँ इङ्ग्लिसमा पनि छ, नेपालीमा पनि छ। हजुर कुन मिडियममा पढाउनु छ दुवै खालको पुरै च्याप्टर यहाँ राखिएको छ। जस्तो चाप र बल भन्ने हजुरले पढाउँदै हुनुहुन्छ, अब यहाँ क्लिक गर्नु भने चाप र बलको मात्रै पाठ आउँछ कि अरू पाठ आउँदैन। अन्तबाट होल बुक आउँछ, यहाँबाट होल बुक नभएर त्यो कन्टेन्ट मात्र आउँछ। यो पार्ट 7 हो। यहाँनिर एउटा अप्सन छ त डाउनलोड भन्ने, यसलाई डाउनलोड गर्नुहोस्। डाउनलोड भयो। अब डाउनलोड भइसक्यो भने हजुर फेरि जाने कहाँ हो त? सबै विषयको है। त्यसै गरी यो विषयको हकमा मैले कुरा गरेँ। अब जो साथीहरू टिचिङ गर्नुहुन्न उहाँहरूको लागि के त यसमा यो पुस्तकालय भन्नेमा क्लिक गर्नुहोस्। कन्टेन्ट कसरी ल्याउने भन्ने म तपाईँलाई भन्दैछु। हेर्नुहोस् यहाँ खान एकाडेमीको कुरा, खगोल विज्ञानको बारेमा तपाईँले केही कुरा जान्नु पर्यो होइन, अडियो यहाँ धेरै छ, बालकथाहरू चाहियो, विश्वकोशको कुरा, शब्दकोशहरू, स्वास्थ्यसँग सम्बन्धित कुराहरू, ऐतिहासिक चित्रहरू, विभिन्न पाठहरू, नक्साको कुरा, धेरै चिजहरू छ हामीले हेर्न सक्छौँ। यति धेरै चिज छ यहाँ। मलाई लाग्छ यो वेबसाइट मात्रै हामीले थाहा पायौँ भने हामीले धेरै कुराहरू जस्तो शैक्षिक औजारहरूको कुरा कसरी शिक्षण गर्ने भन्ने कुराहरू छ, यो स्लाइडहरू निर्माण गरेर यहाँ राखिदिएको छ होइन। हामी अहिले अरू सबै छोडौँ, हामी केमा जाउँ भन्दा कथारै हेरौँ ल, बालकथाहरूमा क्लिक गरौँ। जस्तो यो मिना भन्ने बालकथा सबै यो सबै कथाहरू यहाँ छ। यो कथाहरू हामीले जुन चाहियो त्यो हेर्न सक्छौँ। सिंह र खरायोको कथा छ, यस्तो मजाले गेमको स्टाइलमा छ, यो चिजहरू हेर्न सकिन्छ यहाँ। अब त्यो होइन, हामी एज अ नेपाली हामीलाई नक्साकै बारेमा समस्या पर्छ कहिलेकाहीँ होइन। नक्साको कुरा कहाँबाट गर्छौँ हामी भनेपछि हेर्नुहोस् त यहाँ नक्साहरूमा क्लिक गर्नुभयो भने हेर्नको लागि कहीँ जानु परेन कि चिजहरू खोज्नलाई। नेपालको नक्सा जस्तो हजुर आफ्नो प्रदेशको क्षेत्रफल कति हो, जनसङ्ख्या कति हो, कहिलेकाहीँ कन्फ्युज हुन्छ। अब चिन्तै नगर्नु, यो नक्सा खोल्दैछ। जस्तो कोशी प्रदेशको साथीहरूले कोशीमा क्लिक गर्दा बित्तिकै हेर्नु माथि कोशी प्रदेश लेख्यो, यसको एरिया लेख्यो, यसको पपुलेसन लेख्यो, कतिवटा जिल्ला छन् पनि देखाइसक्यो कि यहाँ। बागमती प्रदेश, यसै गरी मध्य प्रदेश, गण्डकी, लुम्बिनी, कर्णाली, सुदूरपश्चिम, जहाँ तपाईँले क्रसर लानु छ त्यो प्रदेशको इन डिटेल दिन्छ। यो त प्रोभिन्सको कुरा भयो। तपाईँलाई डिस्ट्रिक्ट चाहिएको भने एउटा डिस्ट्रिक्टमा टिक लगाउनुहोस्, हेर्नु त 77 जिल्ला देखाइदियो। अब हरेक जिल्लाको फेरि तपाईँले यहाँ हेर्नुहोस् ल, ताप्लेजुङको बारेमा त्यहाँको एरिया कति हो, त्यहाँको पपुलेसन कति हो। अर्को जिल्लामा क्लिक गर्नुहोस्, मनाङको आयो। यसै गरी हरेक जिल्लाको बारेमा तपाईँले थाहा पाउन सक्नुहुन्छ। होइन तपाईँलाई स्थानीय तहको चाहिएको हो, अब स्थानीय तह 753 देखायो, कुन चाहिँ चाहिएको तपाईँले त्यसमा क्लिक गर्नुहोस्। यो स्थानीय तह हेर्नुहोस् त, प्रोभिन्स 1 मा पर्ने स्थानीय तह यसरी देखाइदिन्छ यसले। यो काम हामी यसबाट गर्न सक्छौँ। तर हाम्रो मुख्य कुरा उता हो, मैले त्यसमा गएँ। गेमिङहरू धेरै छ, यसलाई हेर्नु होला है, lumaeducation.com। अब हामी जान्छौँ सर म्यामहरू कहाँ भनेपछि लुमाको काम हामीले सक्यौँ। ओके, ल नोटबुक एलएममै जाँदैछौँ। राजेश गुरुले तपाईँलाई सबै कुरा भन्नुभएको छ। नोटबुक एलएममा एकचोटि साथीहरू हामी कन्फ्युजन हुने ठाउँहरू के के हो, यसलाई कसरी काम गर्छौँ भन्ने कुरा थोरै हेरौँ है त। केही पनि छैन, यो रिसोर्सको लागि यति राम्रो चिज छ हेर्नुहोस् नोटबुक एलएम भन्ने कुरा। यो ठाउँ अहिले ब्ल्याङ्क छ, यसको तिनवटा चरण हुन्छ। मोबाइलमा पनि सेम हो।
मोबाइलमा क्लिक गरेपछि च्याटमा क्लिक गरेपछि च्याट आउँछ, स्टुडियो गरेपछि स्टुडियो आउँछ, सोर्सेस गरेपछि सोर्सेस आउँछ। तर यसमा एकैचोटि देखिन्छ, त्यहाँ अलग अलग देखिने मात्रै हो, अरू सब कन्टेन्ट सेम हो। ल हेर्नुहोस्, यो सबै अहिले हाइड छ, यो भाग देखेको छैन, यो देखेको सबै हाइड छ। सबैभन्दा पहिलो काम भनेको हामीले स्रोत दिने नै हो। स्रोत नदिएसम्म यसले काम गर्दैन। र एकुरेट जवाब लिनका लागि यो सबैभन्दा राम्रो एआई टुल हो, किनभने यसले अरू काम केही पनि गर्दैन, हजुरले जे दिनुहुन्छ त्यही अनुसार काम गर्छ। अघि हामीले साइन्सको केही चिज डाउनलोड गरेका थियौँ, हो पिडिएफ फाइललाई हामीले अपलोडमा जान्छौँ। अपलोड फाइलमा राजेश गुरुले मुनामदन देखाएको जस्तै गरी हो यो। डकुमेन्टमा छ जस्तो लाग्छ मलाई, डाउनलोड प्रवेश पत्र यही फाइल जस्तो लाग्छ है मलाई, not sure. यो हुँदैछ, थोरै समय लिन्छ यसले। यो यहाँ टिक लाग्दा बित्तिकै यो पार्ट खुल्छ, यो पार्ट खुल्दा बित्तिकै यो पार्ट पनि खुल्छ। हेर्नु होला यसले यहाँ थोरै समय लिइरहेको छ यसले। यसलाई मैले हटाइदिएँ। खुल्यो सर म्यामहरू?
कुमार गुरु,
हजुर
यो नोटबुक एलएमबाट प्रश्न निर्माण चाहिँ गर्न सकिँदैन?
सकिन्छ नि गुरु, के सकिँदैन यसबाट भन्नु, के चाहिँ सकिँदैन हो, एभ्रिथिङ सकिन्छ, तर हामीले कसरी गर्ने भन्ने म तपाईँलाई यहीबाट देखाउँछु।
यो पनि एकचोटि यसो जानकारी गराउँ।
अहिले यो विज्ञान कक्षा 10 को विज्ञानको कुरा गर्दैछु होइन, यहाँबाट यो दुईजनाको पोडकास्ट बन्छ, दुईजनाको संवाद बन्छ पुरै कन्टेन्टको। यो स्लाइड डिस्क हो होइन, यो भिडियो बन्छ, सबै क्लिक गर्दै जाउँ। म केही मात्रै क्लिक गर्दैन, बाँकी सब क्लिक गर्छु। यसले छान भन्छ, मैले छानिदिइहाल्छु। माइन्ड म्याप पनि गरेँ, फ्ल्यास पनि गरेँ, मैले रिपोर्ट गरेको छैन हेरौँला, क्विज पनि गरेँ, इन्फोग्राफी पनि गरेको छैन, यो पनि गरेको छैन। ल मैले किन यो गरेको छैन भन्दा रिपोर्टमा छ नि, रिपोर्टमा हजुरले के भन्नुभएको रे गुरु अहिले? क्वेसन भन्नुभएको होइन? ल हेर्नुहोस् क्वेसन कसरी बनाउने।
हजुर
दिएको स्रोतबाट निम्नानुसारका प्रश्नहरू र त्यसको उत्तर तयार गरिदिनु भनेर हजुरले निर्देशन दिनु पर्यो यसलाई। अब क्वेसन कस्तो गराउने हो हजुरले भन्नु पर्यो नि त्यसलाई। बहुवैकल्पिक प्रश्न कुन तहको, बोध तहको कि ज्ञान तहको? अब विशिष्टीकरण हेर्ने होइन, मैले अहिले बोध तहको 10वटा भने 10वटा। दुईमा के गर्ने, अति छोटो उत्तर आउने प्रश्नहरू भनौँ, अति छोटो उत्तर आउने प्रश्नहरू 10वटा। यो कति अङ्कबारको भन्ने कुरो लेख्दा पनि हुन्छ होइन। यसलाई हजुरले के भने विशिष्टीकरणलाई हेरेर त्यो पाठबाट कस्तो कस्तो प्रश्न सबै यसलाई इन्स्ट्रक्सन दिनुहोस्, यसले त्यही अनुसार काम गरिदिन्छ। मैले यसलाई गरेँ र यहाँ थप के भनिदिन्छु भन्दा अर्को एउटा कुरा भनिदिन्छु तिनमा चाहिँ यसलाई बुदागत रूपमा अध्ययन नोट, अध्ययन नोट पनि चाहियो नि त। ल यति कुरा भन्दै यसले काम गर्दैछ। अब यो स्लाइड डिस्कमा हजुरले दिएको निर्देशन अनुसार यसलाई फरक फरक तरिकाले स्लाइड गराउन सकिन्छ। म दुईटा निर्देशन दिएर तपाईँहरूलाई अहिले गर्छु, यसले काम गर्दैछ, एकैछिन समय लिन्छ। के के काम गराउन सक्छौँ हामीले भन्दा, जस्तो तपाईँले त्यसलाई आफ्नो अनुकूलमा काम गराउनु पर्यो भने के निर्देशन दिने भन्ने हुन्छ। निर्देशन दिनुभयो भने मजाले हामीले काम गर्न सक्छौँ। मैले दुईटा
गुरु, यो 100 मार्क्सको 75 मार्क्सको गर्दाखेरि चाहिँ कसरी गरिन्छ प्रश्न निर्माण?
75 मार्क्सको के भनेको क्वेसन पेपर गुरु?
हजुर हजुर।
क्वेसन पेपर,
हजुर।
क्वेसन पेपर के केबाट बन्छ गुरु मलाई भन्छ त? क्वेसन पेपर बन्नको लागि हामीलाई के के चाहिन्छ?
त्यो अब विशिष्टीकरण तालिका चाहियो, बुक चाहियो।
त्यसपछि हजुर
हजुर।
विशिष्टीकरण तालिका चाहियो, त्यसपछि बुक चाहियो होइन गुरु?
हजुर। हजुर।
बुक पनि चाहियो।
चाहियो।
हजुरले के गर्नु पर्यो भने साइन्सको विशिष्टीकरण तालिका, त्यसपछि साइन्सको बुक, त्यसलाई राखिदिने अनि उसलाई त्यसपछि बल्ल लेख्ने। अहिले कहाँ लेख्ने भन्ने कुरा म तपाईँलाई फेरि अर्को एउटा तरिका सिकाउँछु एकैछिन है। मैले यहाँ इन्फोग्राफीको थोरै कुरा हजुरहरूलाई चाहिँ देखाइदिइहालौँ भनेर। ल हेर्छु है। इन्फोग्राफीलाई पनि हामी क्लिक गरिदिउँ बाई डिफल्ट, यत्तिकै गर्न पनि मिल्छ। जहाँ जहाँ यो पेन्सिल छ नि, यो पेन्सिल भएको भनेको हजुरले यसलाई आफ्नो अनुकूल के के चाहिएको तपाईँले त्यसमा लेखेर पनि गर्न सक्नुहुन्छ है। यो पेन्सिल भएको ठाउँमा हरेक ठाउँमा तपाईँले क्लिक गरेर आफ्नो अनुकूल यसलाई चेन्ज गर्न सक्नुहुन्छ। अब प्रश्नहरूको बारेमा यसले बाई डिफल्ट तिनवटा प्रश्न आफै दिन्छ। यहाँ हेर्नुहोस्, न्युटनको आकर्षण सम्बन्धी विश्वव्यापी नियम र यसको महत्त्वबारे बताउनुहोस्। यसमा क्लिक गर्नुहोस्, यसले अटोमेटिकली यसको एन्सर लेखिदिन्छ। होइन तपाईँलाई यहाँ क्वेसन चाहियो भने फेरि मैले अघि यहाँ रिपोर्टबाट मागेको छु, तपाईँले यहीँ पनि माग्न सक्नुहुन्छ। मलाई यसको यतिवटा क्वेसन बनाइदियो भने यसले आफ्नै तरिकाले गर्ने पनि केही छ, केही हामीले यसलाई दिएको निर्देशनबाट यहाँ काम हुँदैछ। हेर्नुहोस् त, मलाई लाग्छ यो के चाहिँ जेनेरेट भइसक्यो भने एउटा दुई तिनवटा चाहिँ जेनेरेट भइसक्यो है। जेनेरेट भएको हेरौँ त के भयो। अध्ययन नोट हेर्नुहोस्, पुरै अध्ययन नोट तयार भएको छ। त्यसपछि बहुवैकल्पिक प्रश्न भनेको थियो 10वटा, हेर्नुहोस् त 10वटा प्रश्न तयार गरिदिएको छ। त्यसपछि त्यसको उत्तर पनि भनेको थियो नि, सही उत्तर पनि लेखिदिएको छ। त्यसपछि अति छोटो उत्तर आउने प्रश्नहरू 10वटा भनेको थियौँ नि हामीले, 10वटा प्रश्नहरू पहिला यहाँ दियो यसले। त्यसपछि 10वटै प्रश्नको उत्तर सँगै दिएको छ यसले। हेर्नुहोस्, प्रश्न र उत्तर सँगै दिएको छ, प्रत्येक प्रश्न अनि त्यसको उत्तर सँगै दिएको छ। अहिले हामीले अति छोटो मात्रै सोध्यौँ, यसलाई कति कति नम्बरको कुन कुन तहको भन्ने कुरा निर्देशन दियौँ भने त्यही अनुसार यसले काम गरिदिन्छ। यसलाई यहाँबाट कपी गर्नुहोस्, आफ्नो अनुकूल कहीँ न कहीँ राखिदिनुहोस्। एउटा बनेको चिज। अर्को यसले के बनाएको छ, यसले बनाएको छ फ्ल्यास कार्ड। गुरुत्वाकर्षणको बारेमा फ्ल्यास कार्ड हेरौँ ल। फ्ल्यास कार्ड भनेको यो खास चिज हो यसको। अब तपाईँले यो पढाउँदै गर्दा जस्तो बच्चालाई यो सोध्नुहोस् प्रश्न, बच्चाहरू सबै एटेन्सन हुन्छ। त्यसपछि यसको आन्सर तपाईँले हेर्नु पऱ्यो भने यहाँ गर्ने, योभन्दा पहिला बच्चालाई लेख्न भन्नुहोस् अनि आन्सरमा क्लिक गरिदिनुहोस्। यो चित्त बुझेन, यसको बारेमा एक्सप्लेन गराउनु पऱ्यो भने एक्सप्लेनमा क्लिक गर्नुहोस्, यसले फेरि यसको बारेमा सबै कुरा लेखिदिन्छ। यस्तो फ्ल्यास कार्ड खासै धेरै यसले बनाएन, जम्मा 75वटा मात्रै बनाएको छ क्या। अब यो 75वटा हजुरले देखाउनु भयो भने बच्चाको सिकाइ लेभल बढ्छ होला कि नै? हामीले पढ्ने कुनै पनि बुकको पनि हामी यो गर्न सक्छौँ। फ्ल्यास कार्डको कुरा भने अहिले है हजुरलाई। त्यसपछि अर्को पनि यसले जेनेरेट गरिसकेको छ। यसले जेनेरेट गरेको कुरा के गरेको छ भन्नुहुन्छ भने प्रश्न उत्तर भनेका थियो, यसले बाई डिफल्ट केही प्रश्नहरू आफै तयार गरिदिन्छ। मल्टिपल चोइस क्वेसन हेर्नुहोस्, 15वटा तयार गरिदिएको छ। यहाँ क्वेसन दियो, क्वेसनको 4वटा उत्तर दियो। अब यो उत्तर कुन चाहिँ ठिक हो भनेर यसले उत्तर चाहिँ लेख्दैन यहाँ, तर हिन्ट्स दिन्छ क्या। अब बच्चालाई उत्तर देखाउनुहोस् अनि हिन्ट्स दिनुहोस्। यो हिन्ट्सको आधारमा 4 मध्ये कुन थाहा पाउनु पर्यो, थाहा पायो भने यसो के, थाहा पाएनन् भने के गर्ने त? थाहा पाएनन् भने कुनै एउटामा क्लिक गर्नुहोस्। ए त्यो दुईमा मैले बी क्लिक गरेँ, यो रङ हो, त्यसपछि बल्ल राइट देखाएँ कि यसले राइट चाहिँ कुन हो, सी हो, किन राइट हो भनेर देखाएँ कि। यसरी हामीले बच्चा बच्चीलाई नै अभ्यास गराउन सक्छौँ। नेक्स्ट गर्दै जानुहोस्। यसै गरी 15वटा क्वेसनहरू यसले अटोमेटिकली दिन्छ, हामीले केही मिहिनेत गर्नु पर्दैन। त्यसपछि के गरिदिएको छ त यसले? त्यसपछि पनि केही चिज त गरिदिइसक्यो हेर्नुहोस्। यो भयो। अब मैले माइन्ड म्यापको कुरा गरेँ, यो एकदमै राम्रो ठुलो हेर्नुहोस्। बल, चाप र बलको बारेमा टोटल कुरा, गुरुत्वाकर्षण भनेको के हो भनेर तपाईँले बुझाउनु पर्यो भने यहाँ क्लिक गर्नुहोस्। यसले भन्छ यी न्युटनको नियम के हो त, न्युटनको नियम भनेको क्लिक गर्नुहोस्, यो हो। यसलाई फेरि यही आउनुहोस्, ब्याक आउँछ। यो गुरुत्वाकर्षणको अचर भनेको जी भनेको के हो त?
यसले सामान्य रूपमा यसलाई दिँदैछ। यसको परिणामहरू के के हो त यो? अन्त गुरुत्वाकर्षणको हामीले कुरा गरेँ। अब गुरुत्व बल र गुरुत्व प्रवेग भनेको के हो भन्नु पर्यो भने फेरि प्रवेग भनेको के हो यहाँ गर्नुहोस्। प्रवेगको यसले भन्यो होइन, यसको भिन्न पृथ्वीमा किन भिन्नता हुन्छ यस्तो भने हरेक कुरा सानो सानो गरेर हामीले वान बाई वान सिकाउन सक्छौँ। पिण्ड भनेको के हो, तौल भनेको के हो, हेर्नुहोस् त। यसरी बच्चा बच्चीले सिक्न पायो भने बल्ल मजासँग सिक्छन् कि। यो धेरै चिज छ, मैले यसमा पनि धेरै समय हजुरको लिइनँ, यसलाई पनि मैले हटाएँ। अर्को यो यसमा हजुरको बनेको एउटा चिज हाम्रो अर्को बनिसकेको छ गुरुत्वाकर्षणको इन्फोग्राफी भनेको के हो भनेछ कि सर हाम्रो इन्फोग्राफी भनेको त्यो विषयलाई एउटै पोस्टरमा तयार गरिदिएको छ कि हेर्नु ल। यो पोस्टरको आधारमा हामी सबै चिज गर्न सक्छौँ। अब यसलाई एडिट गर्न पनि मिल्छ। अहिले तपाईँलाई कुनै चिजमा केही समस्या लाग्यो सबै कुरा तपाईँले एडिट गर्न मिल्छ। अब हाम्रो स्लाइड मात्रै बाँकी छ, स्लाइडको कुरा गर्छौँ। यहाँ मेसेज धेरै आएछ साथीहरूको, के भन्दै गर्नु छ खुल्लोमाबाट 12को सोसल डाउनलोड भएन कसरी? पहल गुरु हुन्छ है सोसल डाउनलोडमा सबै फेरि
त्यो नोटबुकले एलएम लेखेको त्यो डिलिट गर्ने कसरी सर? ल त्यो सिकाइदिनु त।
नोटबुक लेखेको डिलिट गर्ने।
हजुर, त्यसले जेनेरेसन गरेर हुन्छ नि त्यो।
भोलि हामी क्यानभामा काम गर्दाखेरि कृष्ण गुरु सबभन्दा पहिला त्यही गर्छौँ। क्यानभामा त्यहाँ म्याजिक इरेज भन्ने एउटा अप्सन प्रयोग गर्छौँ, त्यसबाट त्यसलाई इरेज गर्दै गर्दै जाने हो हरेकलाई।
हजुर।
एउटा तरिका त्यो हुन्छ। अर्को तरिका सिधै अहिले भर्खरै अहिले एउटा हाम्रो पावर पोइन्ट स्लाइड डाउनलोड हुन्छ होला, त्यो भयो भने कसरी गर्ने म स्लाइडबाट पनि सिकाउँछु। 3-4वटा अप्सन छन्। यहाँसम्म कसैको केही छ? केही छ साथीहरू? सुमन सर केही छ?
त्यो त हेरेपछि अब अलि त्यो हुन्छ होला, हामीले अब गरेछैन, हेरेछौँ। भोलि हुन्छ सर।
यसलाई अभ्यास चाहिँ गर्ने। यो रिसर्चको लागि यति राम्रो टुल छ हेर्नुहोस्। अब अहिलेसम्म हामीले स्रोत दिएर काम गऱ्यौँ, म स्रोत नदिएर काम गर्छु, यसले यहाँ काम गर्दैछ। यो थोरै टाइम लिन्छ, लियोस्। म नयाँमा गएँ एकछिन हेर्नुहोस् है त। कहिलेकाहीँ हामीलाई के लाग्छ भने कन्टेन्ट थाहा हुँदैन, तर त्यो कन्टेन्टको बारेमा चाहिँ हजुरले आफै खोज्न सक्नुहुन्छ कि यसलाई काम दिने नि त। म एउटा कन्टेन्ट चाहिँ यहाँ हामीले सर्च गरौँ, यसले वेब सर्च गरिदिन्छ सिधै।
सेयर भएको छैन गुरु।
ओके, म न्यू ट्याबमा गएर यहाँ पुगेको है त। यसलाई फेरि कन्फ्युज भयो भने फेरि गरिदिइहाल्छु। यहाँ न्यूमा गएर मैले नयाँ खोलेको। जस्तो हजुरले कुनै पढ्नुपर्ने किताबको बारेमा हजुरलाई सम्झना भयो, यसको म एकैछिन भन्छु। इकिगाई भन्ने एउटा जापानिज किताब छ, मैले यति मात्र टाइप गरेँ। अब यसले के गर्छ हेर्नुहोस्, इकिगाईको बारेमा यसले खोज्छ कि खोज्छ, केही समय यसले टाइम लाग्ला। अब कहिलेकाहीँ नेपाली ल्याङ्ग्वेज नबुझेर हुने समस्या भइ नै हाल्छ होला। त्यसो भयो भने यसलाई फेरि हामीले के गरिदिने भन्दा इङ्ग्लिसमै लेखिदिने, तर भेटिसक्यो भने त। अब यो भेट्दा बित्तिकै यसलाई इम्पोर्ट भनेर गर्ने हामीले हेर्नुहोस् है, इम्पोर्ट गर्ने। इम्पोर्ट गरेपछि केही चिजहरू यहाँ खुले, केही चिजहरू खुलेन। अब तपाईँलाई यो मध्ये कुन चाहिन्छ कुन चाहिँदैन बिचमा क्लिक गर्ने देखाउँछ। इकिगाई अर्थात् दीर्घजीवीहरूको रहस्य, नागरिक न्युजले लेखेको एउटा न्युज रहेछ, यो अर्को टुल रहेछ, यो छ। अब यो सबै चिजहरूलाई कुनै हजुरलाई चाहिएन भने हटाइदिनु होला। जस्तो यो मलाई चाहिएन भन्ने लाग्यो, मैले यहाँ टिक अफ गरिदिएँ, यो पनि मलाई चाहिएन। मेन्टल हेल्थको लागि ठिक छ, यो पनि मैले राखेँ। दैनिक जीवनमा दर्शनको उपयोगिता भनेर भने यो चाहिँ मलाई चाहिएको होइन। सफल कसरी बन्ने इकिगाई चाहियो, यति चिजहरू आयो नि त। यो कन्टेन्ट आइसक्यो भने अब फेरि यसैको आधारमा हजुरले काम गर्न सक्नुहुन्छ नि त। 100 वर्षभन्दा बढी बाँच्ने व्यक्तिहरूको गोप्य जीवनशैलीको रहस्य के हो भने क्लिक गर्नुहोस्, यसले गर्छ कि। अब यो रिसर्चको लागि अथवा यो इकिगाई भन्ने पुस्तकको बारेमा तपाईँलाई डिटेल चाहियो भने पनि सोध्नुहोस् यसलाई, यसमा कतिवटा भागहरू छ अथवा एकाइहरू छ, कति पेजको यो बुक छ, त्यो सोध्दै जानुहोस्। तपाईँलाई के के चाहियो एभ्रिथिङ ल्याउन सक्नुहुन्छ।
अच्छा, अर्को यसको खासियत भनौँ, इङ्ग्लिस वा अन्य कुनै पनि ल्याङ्ग्वेजमा भएका बुकहरूलाई तपाईँ कहीँ नगइकन त्यसलाई नेपालीमा ट्रान्सलेट गर्न सक्नुहुन्छ नोटबुक एलएमको प्रयोग गरेर। यताको कुरा मैले भनेन, अब यो सबै खुलेको छ, यसको काम हामी यताबाट गर्दैछौँ। मैले जस्ट हजुरलाई यति कुरा गरेँ। अब यता हाम्रो बनिसक्यो आउनुपर्छ केही केही चिजहरू, के के बनिसक्यो भन्नुहुन्छ भने ल ल दुईवटा स्लाइड भने मैले स्लाइड देखाएँ तपाईँहरूलाई। स्लाइड मजाले बनेको छ नि, अघि हजुरले देखाए जस्तै भनेको छ नि। स्लाइड हेर्नुहोस्। अब यो स्लाइडलाई के गरौँ भन्दा डाउनलोड गरौँ, त्यसपछि कुरा गर्छु म। दुईवटा स्लाइड छ, यो भिडियो पनि बनिसक्यो। डाउनलोड गर्ने तरिका भनेको यहाँ क्लिक गर्ने, डाउनलोड पावर पोइन्टमा डाउनलोड गर्ने हो नि त, हामीले पावर पोइन्ट डाउनलोड गरौँ। नेक्स्ट पनि त्यही गरौँ, यो पनि पावर पोइन्टमै डाउनलोड हुन्छ, डाउनलोड गरौँ। मैले एउटा स्लाइडमा कन्टेन्ट मात्रै छ, एउटा स्लाइडमा क्वेसन मात्रै गराएको छु कि त्यो कसरी गराउने भन्ने हुन्छ। अब यो यसको युट्युबमा राख्न चाहियो भन्नुभएको छ नि, अब युट्युबमा राख्नुको लागि अहिले साथीहरूले यति बनाएर युट्युबमा राखेर राम्रो गरेका छन्। नेपाली मोटिभेसनल युट्युब च्यानल भन्ने चाहिँ एउटा एकदम राम्रो चलेको छ, यति गरे हो केही गर्नुभएको छैन उहाँले पनि। ल हेर्नुहोस् कस्तो मजाले मजासँग सिकाउँछ हेर्नुहोस्। अब यसलाई पनि यहाँ राख्ने इमेजहरू के गर्ने कसो गर्ने भनेर हामीले म्यानेज गर्न सक्छौँ। यो कुरा हेर्नु होला, पोडकास्टको कुरा यहाँहरूले हेर्नु भएको छ। अब हामीले गर्ने भनेको कुरा के हो भने यसलाई मैले सब एकछिन हटाएँ। हामीले गर्ने भनेको त्यो डाउनलोड गरेको कुरालाई कसरी त्यहाँको नोटबुक एलएम लेखेको हटाउने भन्ने छ नि त। हटाउने सिम्पल तरिका सिकाउँछु तपाईँहरूलाई मैले एउटा। डाउनलोड यही दुईवटा
सेयर गर्न नभुल्नु।
सेयर गर्छु मैले।
सेयर भएको छैन सर।
ओके ओके, ल डाउनलोड भएको मेरो यही डकुमेन्ट हो।
लाइन लगाउँदा
यहाँनिर तपाईँको यो सेयर भइसक्यो भने यो इनेबल एडिट भन्ने अप्सनमा क्लिक गर्नुपर्छ काम गर्नुको लागि। हामीले
एकछिन पढ्यो हुने यो के खै कत्रै पढ्नु त ध्यानै दिन्न।
फर्स्ट स्लाइड आयो नि हेर्नुहोस् त। अब यसलाई हटाउने तरिका भनेको सिम्पली एउटा तरिका भनेको त के हो भन्दा यो क्रपै गरिदिने हो कि। क्रपमा जाने, ठ्याक्कै यसलाई क्रप गरेर हटाइदिने, सकिहाल्यो। अब हटाइसक्यो भने एउटा समस्या हुन्छ सर म्यामहरू, यो कुरा पनि सिकिहाल्नुहोस् हजुरहरूले। जस्तो यो स्लाइडको कलर एक खालको छ होइन, हेर्नु यो कलर एक खालको छ, तर यहाँ त के भयो व्हाइट देखियो नि त। यसो भएपछि के हुन्छ, यो त फेरि बिगारे जस्तो देखिन्छ कि। यसलाई के गर्ने भने यसको कलर सेम गरिदिन सक्छौँ हामी। फिल कलरमा जानुहोस्, यो यसलाई समातेर किन काम गरेन यसले, फिल कलर आउटलाइन होइन, फिल सेपमा जाउँ। इजिली मान्नु पर्ने किन मानेन, सेयर भएर नमाने हो त। ओके, यसलाई हामी उताबाट गरौँला। एउटा तरिका थियो, त्यसो भएन भने के गरिदिन्छु भने यसलाई थोरै सानो गराउँछु मैले। फुल पेज गराइदिनुहोस् थोरै तानेर, यसरी फुल पेज गराउनु। यहाँ नोटबुक एलएम देखिएन नि त। अब नेक्स्टमा जानुहोस्, नेक्स्टमा पनि क्रप गरिदिनुहोस्, क्रप गरिदिनुहोस् नोटबुक एलएम जतिलाई, हटेको यसलाई थोरै तानिदिनुहोस् तल। यो सिम्पल तरिकाले गर्नु पर्यो भने यसरी गर्न सक्छौँ, तर यसलाई हामीले अब त्यो इरेजमै गएर पनि इरेज गर्न सक्छौँ।
एभ्री पेजमा गर्नुपर्ने सर?
हजुर,
एभ्री पेजमै गर्नुपर्ने हो?
यो त हामीले डाउनलोड गरेर ल्याइसक्यो, एभ्री पेजमा गर्नुपर्ने, यो छ एभ्री पेजमा। अर्को अब तपाईँले यही काम गर्दा गर्दै कुनै यही केही चिज तपाईँलाई चित्त बुझेन, केही चिज बिग्रेको मान्नुभयो भने यसलाई एडिट गर्न चाहिँ मिल्छ। फेरि हरेक पेजमा भएको कुरालाई एडिट गर्ने होइन, यसको कलर चाहिँ मलाई निलो छ, यो निलो नभइदिएको गराउन भन्न चाहनुभयो भने त्यो एडिट हामीले कहाँबाट गर्छौँ भन्दा यहीँ गएर गर्छौँ। हेर्नुहोस् है, जहाँ काम गरिरहेको छौँ त्यहीँ गएर। यो स्लाइडमा हजुरलाई केही कुरा एडिट गर्नु पर्यो भने यो रिभ्यू भन्ने अप्सनमा जानु होला। यो स्लाइड हेर्नु होला, यो फर्स्ट स्लाइड, यसमा के कुरा हजुरले रिभ्यू गर्ने हो त, जे चिज रिभ्यू गर्ने हो त्यो रिभ्यू गर्ने कुरा चाहिँ यहाँ लेखिदिनु होला। त्यसपछि स्लाइड 2 मा जानु होला, यसमा के रिभ्यू गर्नु पर्यो स्लाइड 2 मा। यसै एवं रीतिले हरेक स्लाइडमा जे कुरा तपाईँले रिभ्यू गर्नुपर्ने हो त्यो रिभ्यूमा लेखेर अनि एकैचोटि जेनेरेट न्यू डेस्क गर्नुभयो भने सबै जेनेरेट हुन्छ। बुझ्नु भएको छ राम्रो? अब यहाँ तपाईँहरूले देख्नु भएको छ, यहाँ प्रत्येक स्लाइडमा
गुरु, यो स्लाइड चाहिँ यो यसले आफै बनाइदिन्छ कि हामीले यतिवटा बनाइदियो भनेर चाहिँ प्रम्प्ट दिने हो?
यसले आफै बनाउँछ। हामीले दिएको कन्टेन्टको आधारमा यसले स्लाइड आफै बनाउँछ। मेबी यसले बनाउने स्लाइड सङ्ख्या भनेको 15-16वटा स्लाइडमा सबै कन्टेन्टलाई समेटिदिन्छ यसले।
ए
यसलाई अभ्यास चाहिँ गर्नुपर्छ, जति धेरै अभ्यास गर्नुपर्छ त्यति धेरै हुन्छ। नोटबुक एलएममा धेरै काम गर्न सक्छौँ। अहिले जे तपाईँलाई मैले डे 1 र 2 मा जेम्स तयार गर्ने कुरा गरेँ नि, अब त्यो सबै जेम्स हामी नोटबुकबाटै गर्न सक्छौँ कि साइन्सको लागि एउटा जेम्स तयार गर्ने, म्याथको लागि अर्को गर्ने, होइन, कक्षा वाइज जेम्स तयार गरेर हामी काम गर्न सक्छौँ। तर पहिला चाहिँ हामीले यो न्यूनतम यसको प्र्याक्टिस गर्दै गर्दै गयौँ भने अरू कुरा हामी सिकिहाल्छौँ। कि केही छ यहाँसम्मको कन्फ्युजन प्लिज?
गुरु, जस्तै हामीले नोटबुक एलएम खोल्यो, एउटा काम गर्यो होइन, अनि त्यसपछि अर्को गर्नलाई फेरि अर्कै ब्राउज गर्नुपर्ने हो?
हजुर, होइन, त्यसै मैले यही गरेको छु नि कुरो। हेर्नु न, मैले अघि यो न्युटनवाला काम यसैमा गरेको छु हो। अब एकैछिन अझ म ब्याक जान्छु, तपाईँलाई सजिलो गरेर देखाउँछु। ल, मैले जति पनि काम गरेको छु नि गुरु, सबै मेरो काम यही छ नि। के गर्यो हामीले यो?
सर, सेयर भएको छैन कुमार सर।
ओके ओके ओके। अन्त जस्तो हामीले जति पनि गरेको काम हुन्छ सबै यहीँ रहिरहेको हुन्छ कि यो। जस्तो यसको नाम चाहिँ लेखिएन, यो किन नाम लेखिएन भन्ने, नाम किन लेखिएन यसको भन्दा नाम अब त लेखिसकेर होला सायद, उता नलेखेर यहाँ लेखिसकेको ल, गुरुत्वाकर्षण बल भन्ने आइसक्यो। त्यस्तो भयो भने के गर्ने भने यहाँ क्लिक गर्ने अथवा यो माथिको रिफ्रेस गरिदिनु भने यसको नाम चाहिँ अहिले अटोमेटिकली लेखिदिन्छ। अब मलाई लाग्छ नामै देखाउँछ होला, हेर्नुहोस् है। यसको अर्को राम्रो पक्ष के छ भने हजुरले जति पनि काम गर्नु छ नि सबै काम यहीँ रहन्छ कि। हेर्नु न, गुरुत्वाकर्षण र गुरुत्व बलको कुरा हामीले गरेका थियौँ, यो यहीँ छ। यो एकीकाईको कुरा गरेका थिएँ मैले, यो यहीँ छ। मैले जति पनि काम गरेको छु सबै काम यहीँ छ कि यो।
ए।
अब यो जहिले पनि हेर्नु, त्यही भएर अब यो डाउनलोड गर्ने, अन्त राख्ने, यो गर्ने पनि परेन कि। यहीँ राख्यो भने हजुरले के एडिट गर्नु पऱ्यो भने यहीँबाट एडिट गर्नुहोस्, यहीँबाट गएर क्लास लिइहाल्नुहोस्, केही समस्या त सबै यसले गरिहाल्नुहोस्, अडियो ओभरभ्यूदेखि लिएर एभ्रिथिङ। ओके, अरू कसैको केही छ प्लिज? सकेसम्म एउटाभन्दा अर्को स्लाइडमा गएर काम नगर्नु होला। यो प्लसमा क्लिक गर्नु होला। अहिले नोटबुकको काम गर्दैछौँ, जेमिनी गर्नु पऱ्यो भने यही काम गर्ने कि यहाँ जेमिनी आउँछ, जेमिनीमा काम गर्ने, फेरि नोटबुकमा आउने, अर्को गर्नु। एउटैबाट हामी धेरै फाइलहरू नखोल्ने, एउटैबाट काम गरियो भने काम गर्न सजिलो हुन्छ। हेर्नुहोस् है, च्याट जिपिटीको काम जेमिनीमा गर्नु पऱ्यो यहाँ क्लिक गर्नुहोस्, च्याट जिपिटीमा काम गर्नु पऱ्यो यहाँ गर्नुहोस्, नोटबुकमा गर्नु पऱ्यो यहाँ गर्नुहोस्, जुम पनि हटाइदिउँ न, जति हुन्छ एकै ठाउँमा खोलेर गर्ने कि, त्यसो भएपछि सजिलो हुन्छ।
के छ?
कुमार सर नमस्कार।
ओके सर म्यामहरू नमस्कार।
मेरो एउटा जिज्ञासा, यो जुन पावर पोइन्ट छ नि, त्यो यस्तो सेन्टेन्स त्यो बुलेट पोइन्ट्समा छ होइन, त्यो सेन्टेन्स बाई सेन्टेन्स चाहिँ एनिमेसन हुन्छ कि हुँदैन?
प्लिज प्लिज।
त्यो सम्भव छ सर?
एनिमेसन सम्भव त छ म्याम, सम्भव नहुने त केही पनि छैन, तर यसले त्यस्तो गराउँदैन। यसले गराउनु भने यति नै हो। हजुरलाई एनिमेसन चाहियो भने हजुरले दुईटा कुरा फेरि प्रयोग गर्नुहुन्छ। यदि इङ्ग्लिसमा हो भने हजुरको टोटल कन्टेन्ट इङ्ग्लिसमा छ भने त्यो साथीहरूले केही पनि गर्नु पर्दैन।
यसबाट डाउनलोड गर्दाखेरि पिडिएफ भनेर डाउनलोड गर्नु होला। यो पिडिएफ भनेर डाउनलोड गर्नु होला। त्यसपछि त्यो पिडिएफलाई के गर्ने भने I love PDF भन्ने एउटा एप्लिकेसन छ, अनलाइन टुल हो त्यो। त्यसमा गएर पिडिएफ टु पिपिटिएक्स गर्नु, त्यसले अटोमेटिक सबै कन्भर्ट गरिदिन्छ कि। अनि कन्भर्ट गरेकोलाई हजुरले एनिमेसन लगाएर मजाले स्लाइड गर्न मिल्छ। तर त्यसले नेपाली ल्याङ्ग्वेज सपोर्ट गर्दैन, नेपाली ल्याङ्ग्वेज चाहिँ फेरि सपोर्ट गर्दैन। नेपाली ल्याङ्ग्वेज हो भने त्यही पिडिएफ फाइललाई हजुरले कहाँ अपलोड गर्नु होला भन्दा गुगल डक्समा अपलोड गर्नु होला। गुगल डक्समा अपलोड गर्दा बित्तिकै त्यहाँको सबै नेपालीले त्यसले अलग अलग लेखिदिन्छ, इमेज चाहिँ होइन फेरि। अनि त्यो अक्षरहरूलाई छुट्टै ल्याएर फेरि राखेर हामी काम गर्न सक्छौँ। ओके, अरू कसैको केही छ?
हस् सर, thank you.
सर, हामीले इङ्ग्लिसमा के खोज्दाखेरि त्यहाँ इङ्ग्लिस गर्नुपर्छ होइन सर?
पिडिएफको एक्ज्याक्ट टेक्स्टमा कन्भर्ट गर्न मिल्छ कि नै?
हो, इङ्ग्लिस गर्नुपर्छ।
ल्याङ्ग्वेजमा इङ्ग्लिस राख्नु पर्यो।
ल्याङ्ग्वेजलाई चेन्ज गरी इङ्ग्लिस गर्ने। त्यो तपाईँले ल्याङ्ग्वेजमा इङ्ग्लिस चेन्ज गर्नु भएन भने काम गराउँदाखेरि हुन्छ नि गुरु। जब स्लाइड गराउनुहुन्छ, स्लाइड गर्दाखेरि फेरि देखाएँ मैले, हेर्छु है।
अँ।
यो सधैँ गर्नु पनि पर्दैन, एकदम इजी छ कि।
हजुर।
मोबाइलमा त हरेकचोटि त्यस्तै अप्सन आउँछ नै।
ल्यापटपमा।
ल्यापटपमा भन्दैछु गुरु, जस्तो हजुरले एकछिन मानिलिनुहोस्, हजुरले यो नेपालीले गर्नुभएको थियो, इङ्ग्लिस गरे पनि नेपाली नै आयो। तर यहाँ काम गर्नु छ नि गुरु, यहाँ यो स्लाइड डिस्क भनेर यहाँ यो पेनमा क्लिक गर्नुहुन्छ, क्लिक गरेर यहाँ चाहिँ ल्याङ्ग्वेज चेन्ज गरिदियो हुन्छ कि, यो गर्दाखेरि इङ्ग्लिस गरिदियो भइहाल्छ कि। यो सबैमा यो उतैबाट सेटिङको गर्नु परेन, यहाँ मात्रै ल्याङ्ग्वेज चेन्ज गरेको छ, हरेकमा छ त्यो हेर्नुहोस् ल।
ए। उम्।
जहाँ पेन छ, जस्तो अडियो ओभरभ्यूको पनि त्यही हो, कुन ल्याङ्ग्वेजमा चाहिएको हजुरलाई त्यही ल्याङ्ग्वेज गर्नुहोस्। फ्ल्यास कार्ड एभ्रिथिङ, जस्तो माइन्ड म्यापको मिल्दैन, भिडियोको मिल्दैन, यसको लागि उतैबाट चेन्ज गर्नु पर्यो, बाँकी चाहिँ यो भएकोले यहीँबाट पनि गर्न मिल्छ। ओके, केही छ साथीहरू? छ भने भन्नु पर्यो, होइन भने अब हामी सक्छौँ आजलाई। कसैको केही जिज्ञासा?
सर, यो सोर्सबाट फाइल अपलोड गर्ने अनि च्याटबाट मेटेरियल तयार गर्ने, स्टुडियोबाट।
पूर्ण कक्षाका लागि र त्योभन्दा पहिलो सेसन सुरुवात गराउने आदरणीय राजेश निरौला सरलाई पनि धेरै धेरै धन्यवाद। आज प्रशिक्षक दुवै दुईजना सरहरूले सिकाउनु भएको कक्षा पक्कै पनि गजबै भएको छ भन्ने मैले अनुभूति गरेकी छु। यतिन्जेलसम्म पक्कै पनि यहाँहरूका जिज्ञासाहरू मेटियो होला भन्दै आजको कक्षालाई औपचारिक रूपमा हामी बन्द गर्न गइरहेका छौँ। त्यतिन्जेलसम्म पनि एक मिनटका लागि कुनै तपाईँको जिज्ञासा छ भने कृपया लिउँ। छैन होइन नि म्याम? सुनिता म्याम पुरै पर्फेक्ट होइन त? आज सुनिता म्यामको अनुहारमा पुरा हाँसो देखिरहेको छ। सबभन्दा पहिला म्यामले गरिसक्नु भएको थियो। अनि त्यसै गरी हाम्रो सुमन सर पनि आज खुसी हुनुहुन्छ
नयाँ आइडीबाट।
अब म खुसी छु हजुर।
एकदम। अनि त्यसै गरी मनोज सर पनि खुसी हुनुहुन्छ भन्ने मैले बुझेकी छु। ढोकाभित्रै भए पनि उहाँहरू खुसी हुनुहुन्छ।
यो फेरि एकचोटि गरेर हेरौँ अनि भोलि यसको प्रतिक्रिया कस्तो खालको भएको छ।
ओके, पक्कै पनि यो चाहिँ अध्ययन र अभ्यासले चाहिँ हामीलाई निखार्ने हो। यो चाहिँ टेक्निकल कुराहरूमा विशेष गरी हामीले त्यसमा प्र्याक्टिस गरेनौँ भने जाने कुरा नै बिर्सिन्छ। त्यसैले अध्ययन, अभ्यास र प्र्याक्टिसलाई निरन्तर राख्नुहोला भन्दै भन्दै अबको बाँकी पल, बाँकी समय यहाँहरू सबैजनाको शुभ रहोस् भन्दै आज सबैजनालाई शुभरात्रि। फेरि भोलि हामी 7 बजे भेट्नेछौँ। हस्,
हो।
Okay, good night ma'am, good night, bye.
म नै छुट्याउँछु हुन्छ। हस्, good night to all.
Thank you सबैलाई।